Hello guys, welcome to my YouTube channel. आज म तपाईलाई नारायणघाटदेखि बुटोलको खण्डमा जुन महेन्द्र राजमार्ग बनिरहेको छ त्यसको अपडेट देखाउँछु। अहिले म ठ्याक्क दलदले आइपुगेँ। यो साइडमा पिच हुने रेडी बनाउँदैछ। योभन्दा अगाडि सिजी साइडतिर पुरै पिच भइसकेको छ वान वे चाहिँ। अब बाटो कस्तो छ तपाईँलाई पुरै देखाउँछु, हेर्नु होला पुरै भिडियो। तपाईँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ मेरो भिडियो तपाईँलाई, कृपया कमेन्टमा लेखिदिनु होला। यो बाटो बन्दै गरेको भएर होला पानी हालेको भए पनि धुलो चाहिँ छ अलिकति, दोहोरो गाडी आउँदा चाहिँ अलिकति रिस्की चाहिँ फिल हुन्छ यहाँनिर। यो हिसाबले जति पनि अब न्युजहरूमा तपाईँको लोकल मिडियामा जति पनि आइरहेको छ नि कि अब नारायणघाट बुटोल 1.5 घन्टामा सर यहाँ ऊ दिइरहेको छ होइन, त्यस्तो चाहिँ छैन है। त्यसको पछि चाहिँ नलाग्नुहोस्, किनभने म धेरैचोटि यो बाटो अपडेट दिइरहेको छु, धेरैचोटि हिँडिसकेको छु। धुलो एक्सट्रिम लेभलमा चाहिँ उठ्छ, सबै ठाउँमा पानी हालेको छैन, कुनै ठाउँमा पानी यसरी हालिदिएको हुन्छ कि पुरै चिप्लिने नै गरी बाइक कन्ट्रोल गर्न गाह्रो हुन्छ अनि हिलो चिटिने प्रब्लम पनि हुन्छ भने कतै पुरै धुलोले बाटै नदेखिने अवस्था पनि हुनसक्छ। दाउन्नेको डाँडा हिँड्दै गर्दाखेरि जे छ जस्तो छ मैले जस्तो भोग्छु त्यस्तै देखाउँछु तपाईँहरूलाई। तातो तातो हावा चल्न लागिसक्यो, चैतको महिना हो नि त, गर्मी बढिसकेको छ तराईतिर। अलिकति यो चाहिँ पिच गर्नु बाँकी छ, त्यो चाहिँ अगाडि चाहिँ दुई साइड नै पिच गरिसकेको छ डन्डामा। भर्खर पानी हाल्दैछ जस्तो छ, एक साइड मात्रै पानी छ भनेपछि यताबाट पानी राख्दै गएको हुनुपर्छ। अब त्यो साइड पनि पिचको लागि रेडी गर्दैछ। एक महिना अगाडिदेखि गर्दै थियो, अब त भइसक्यो होला भन्ने सोचेको थिएँ, भएको रहेनछ। चोरमरा र डन्डाको बिचको हेर्नुहोस्, अर्को साइडमा त लगभग लगभग सबै पिच गर्नको लागि तयारी अवस्थामा गर्दैछ। सायद बर्खा अगाडि दुई लेन नै रेडी भइसक्छ होला। यति मात्रै यो पुलको एरिया मात्रै छ पिच नगरेको, तै पनि धुलो बादलै लाग्ने गरी लागिरहेछ। यहाँनिर त भाँसिसक्यो नयाँ पिच पनि। आँटो खाने मुखले माटो खाँदै हिँड्नु परिरहेछ। यो हाइवे हिँड्नेहरूको चाहिँ सबैको त्यही नै हो है, आँटो खाने मुखले माटो खान्छ जो, किन भन्दा धुलो बढी छ नि त, कि त प्लेनबाट हिँड्नु पर्यो कि त टोटल्ली सिसा लक गरेर एसीवाला गाडीमा सर्दै हिँड्नु पर्यो। यो चोरमाराको यो क्षेत्रमा चाहिँ अझै उस्तै छ, केही पनि सुधार छैन यहाँ, उस्तै धुलो, उस्तै ससानो खाल्टोवाला बाटो। हेर्नु न, खोपिल्टो खोपिल्टो छ सानो सानो, पुरै शरीरको सबै मासुको पिस पिस हल्लिन्छ यहाँनिर। यो बाटोमा त नेताहरूलाई नर्मल जिपमा बसालेर हिँड्नु पर्ने के, अझ कोही कोही हनुमन्तीहरूले त झन् ओलीको पालोमा यस्तो बनिसक्यो, पहिला बन्थेन हेन तेन भनेर त्यो भनेको देख्दा फेसबुकतिर टिकटकतिर त त्यही भित्र छिरेर कुर्दिउँ जस्तो हुन्छ। तिनका झोले नेताले हिजोको दिनमा यो बाटो उद्घाटन गर्दाखेरि 2 वर्षमा सारा नारायणघाटबाट बुटोल चिया खान, बुटोलबाट नारायणघाट चिया खान भने होइन। अहिले चाहिँ 7-8 वर्ष हुन लागिसक्यो, अझै बाटो बनेको छैन। त्यो चाहिँ हाम्रो राजनेताको पालोमा यस्तो भयो, यति विकास भयो, ठेक्का सकेर भन्न ला, राम्रोलाई त राम्रो भन, नराम्रोलाई नराम्रो भन, र सत्य जे हो त्यही भन न यार। झोलेहरू नेपाली भएर नि सोध्नु नि, कति सधैँ झोले भएर सोध्न सकेका हुन्छ क्या कोही मान्छेहरू। तिनै मान्छे हुन्छन् फेरि यहाँबाट यस्तो भयो उस्तो भयो भनेर अर्को सरकार बन्ने बित्तिकै गाली गर्न थाल्ने, यो भएन त्यो भएन भनेर। आफ्नो नेताको पालोमा चुइक्कै बोल्दैन। अब एकछिन म पनि बोल्दिनँ, किनभने धुलो लास्टै मुखमा गयो। यो बाटोको चाहिँ अब के छ भने नि, यो आर्थिक साल असार मसान्तमा सकिने भन्ने कुरा छ ठेक्का सम्झौता। त्यो टाइमसम्ममा चाहिँ यसले बनाइसक्नुपर्ने हुन्छ भन्ने छ। अब अलमोस्ट कमसेकम धेरै चाहिँ बनाइरहेको छ, पहिलादेखि नै यही स्पिडमा बनायो भए चाहिँ आज म यो बाटोको अवस्था यस्तो छ, बिजोग छ भन्दै भ्लग बनाइरहेको हुन्थेन, तारिफै गरेर बनाउँथ्यो होला, चाहे जुनसुकै नेताको पालोमा होस्। हेर्नुहोस् गाइस, यतिको कम्प्लिट भइसकेको छ। ओ पुरै अगाडिसम्मै बनाएको छ, किनकि यहाँनिर जहाँ अहिले म ठ्याक्कै हिँडिरहेको छु यो 150-200 300 मिटर जस्तो मात्रै पिच गरेको थियो। योभन्दा अघिल्लोचोटि हिँड्दाखेरि तपाईँले मेरो अघिल्लो लास्ट भिडियो हेर्दा पनि हुन्छ, त्यसमा त देख्नुहुन्छ यो बाटो कहाँ छ त्यो। यो जहाँनिर अगाडि गाडी आइपुगेको छ आएस ठ्याक्कै यहीँसम्म मात्रै थियो। यो चाहिँ अहिले यो बिचमा बनेको बाटो यति भयो भने धेरै शान्त हुन्छ। अलमोस्ट धेरै चाहिँ बनिसकेको छ पहिलाको भन्दा, नत्र त्यो साइडको बाटो कम्ता दुःख पाउँदै हिँड्नु। मेरो यो सेगमेन्टको फर्स्ट भिडियो हेर्नुभयो भने पनि तपाईँले मैले त्यतिखेर रेकर्ड गरेको भिडियोहरू हेर्न देख्नुहुन्छ। ठ्याक्क अरुण खोलाको नजिकै आइपुगेँ। यहाँनिर अझै उस्तै छ, बनिसकेको छैन। आज चाहिँ धेरै पानी हालेको रहेछ। अघिल्लोचोटि त यति धेरै पानी हालेको थियो कि बाइक स्किड गरेर गाह्रो भइरहेको थियो। फुल हेलमेट लगाएर हिँड्दाखेरि पनि आँखामा धुलो परिरहेछ। जे होस् यो बर्खासम्ममा चाहिँ नि छ नि यो बाटो महेन्द्र हाइवे अथवा पूर्व पश्चिम राजमार्ग बुटोल नारायणघाट खण्डको चाहिँ अलमोस्ट वान वे चाहिँ क्लियर हुन्छ। धाउनेको चाहिँ मलाई भर लागिरहेको छ, धाउने चाहिँ हुँदैन होला, किनकि एकचोटि त्यहाँको इन्जिनियरसँग मेरो कन्भर्सेसन हुँदाखेरि अझै एक वर्ष लाग्छ भन्ने कुरा आएको थियो केही महिना अगाडि। त्यही भएर ओहो धुलो ए आँखाले भिजाइसक्यो धुलोले। अरुण खोलामा पनि यो साइड पिच गरेर खोलाइसकेछ। लास्ट टाइम म त्यो साइडबाट हिँडिरहेको थिएँ, त्यो अब बन्दै गर्छ। यता 25-30 मिनट जस्तो भयो क्या हो यहाँ आइपुगेको। आज छिटै आइपुगेँ, न त भने नर्मल्ली म चोरमारामा हुन्थेँ यो ड्युरेसनमा। बाटो अलिकति राम्रो भएको भएर यहाँ आइपुग्यो। अहिलेसम्म यहाँ आउँदासम्म कम्प्लिटली पिचमा आइरहेको छु। यो राइट साइडको चाहिँ बाटो पुरै पिच भइसकेको छ। पहिला घरि यता घरि यता हुँदै हिँड्नुपर्छ, मृगै मरे जस्तो छ।
स्याल पनि हुनसक्छ। चाचाजी तने गति बढाओ, बिस्तारै हिँड्छ, थक गए क्या भन्नु होला। अब पिच एरिया चाहिँ सकिए जस्तो छ, यतापट्टि बनाउँदैछ, यता बनाउने निशाना छैन। पनि भर्खर भर्खर पानी राखे जस्तो छ, पुरै चट्टै हिलो छ्यापिने गरी नै छ। आम्मामा, के विधि हाइट बढाएको हो यो साइडमा, यता पनि यस्तै बनाउने होला कि त, केही लेभलमा बनाउनु। ओहो धुलो अगाडि पानी हाल्दै गइरहेको रहेछ झन् त, त्यसैको धुलो जस्तो छ। पानी पनि हल्का हालेछ ठिक्क नचिप्लिने गरी। धन्न लडेको कुसुममै बालुवा रहेको होला ठाउँ रहेछ। कन्ट्रोल गर्दा गर्दा सातो गइसकेको थियो लड्यो भनेर ओभरटेक गर्ने चक्करमा। यति भुसुमको बालुवा छ यहाँनिर, ह्यान्डल कन्ट्रोल गर्न मुस्किल मुस्किलै पर्ने छ कहीँ कहीँ त। यो ठ्याक्क अब यहाँबाट डाइभर्सन सुरु हुन्छ। केही देखिँदैन त धुलो। यो चाहिँ विनय खोला हो, दुम्कीबासको जुन पुल भाँचिएको थियो अस्ति नै, त्यो अझै नबनेको भएर यतातिर डाइभर्सन बनाएको छ। यो पनि टेम्पोररी जोगाड हो। यहाँ कुनै अलि धेरै पानी परेर बाढी आइदियो भने चिल्लै हेरे हेरे र धुलो भर्खरको बाटो गाडी दौडेपछि धुलो उड्ने नै भयो। कबाट क्रान्ति कबाट होइन के लेखेको छ, धुलोले त्यही पनि पढ्न सकिएन। बसको माथि लेखेको बालेन अनि सागर ढकाल, अर्को धनगढीको मेयर हमालजी, नाम चाहिँ बिर्सेँ, उहाँ जस्तो लाग्यो। ओहो धुलो नबोल्न यस्तो गाह्रो भइरहेछ। अब झन् यो यसको हेर्नु नम्बर प्लेट तल यो के हो, यो यसले बढी उठाएको छ कि ट्राफिकले यो किन राख्न दिन्छ यार, यही सब धुलो बढी उडाउनलाई धुलामे बाटोमा यस्तोलाई त्यस्तो गली दिनु मन लाग्छ नि। खोकिने रहेछ हेर बढाएर त्यसले धुलो दसैँ लगाएर रहेछ यसको पछाडि। त्यो दुम्कीबासको ठाउँमा चाहिँ लास्टै दुःख पाइन्छ भने कहिले भन्ने हो यो। यहाँनिर अस्ति नै हिँड्दाखेरि पनि चिप्लिरहेको थियो, बिस्तारै हिँड्नुपर्छ। त्यो एउटा नमस्ते ढोकिदियो भन्दै गयो जस्तो छ, जय श्रीराम भन्दै।
पुरै कोचाक्कै गर्छ त, दब्या हो कि एक साइडको पाङ्ग्रै छुट्टिया हो। चाहिँ दुम्कीबासको बजार, यहाँ चाहिँ अग्लो थियो, पुरै खाल्डो बनाइदिएको छ। हेर्नु दुम्कीबासको हालत यस्तो छ बाटो। यहाँबाट अगाडि उता नारायणघाट साइडमा चाहिँ दुम्कीबासदेखि अगाडि चाहिँ राम्रै छ। चोरमराको बजार क्षेत्र भन्दा पनि यो खतम छ अझै। चाहिँ दाउन्नेको उकालो उक्लिँदैछु। कति बज्ने हो बर्घाटसम्म पुग्दा, बाटो कस्तो छ, कतिको दुःख पाइने हो हेरौँ। योभन्दा अगाडिचोटि म 4-5 चोटि नै लगभग लगभग 1 घन्टा जस्तो जाममै परिरहेको थिएँ। पुरा यता वाल बनाउने काम भइरहेको छ, यता खन्दैछ, बाटो बन्दैछ। यो दाउन्ने चाहिँ अरू बाटो 4 लेन भए पनि दाउन्नेमा 3 लेनको बन्ने भन्ने छ। यस्तो चिप्लो यो मासतिर पुरै खनेर बाटै जस्तो बनिरहेको छ। त्यो डाँडा यो पुरै काट्ने जस्तो छ। छेउबाट हिँड्नुपर्छ फेरि। ढुङ्गा उठुक्क लाग्यो भने पुरै लाइन लगाएर आइरहेको त जाम थियो क्या अगाडि, धुलो। त्यसमा त्यो यमराजले त झन् धेरै केही देखिँदैन बिचरा त्यो दाइको लिया। यहाँबाट चाहिँ धुलो सुरु भयो। यिनीहरूले आफूले काम गरेको ठाउँमा चाहिँ पानी हालेर यत्तिको बनाएको छ, तर हो त्यो टिप्परलाई कति हतार के गरी यहाँ थै बौला। ल अर्को पनि आइपुग्यो, दुइटै मिलेर रोकिरहेको छ। ल हर्न बजेर चाहिँ काम चलिरहेछ, मलाई देख्नु छैन। ल दुइटा पालै पालो मिलेर दोहोरी गाउनलाई समातेर झ्याम्के झ्याम बजाउने हो नि बल्ल। एकछिनमै यत्रो लामो लाइन भइदियो। यस्तो बाटोमा पनि टिप्परहरू चाहिँ पुरा बौला पारामा चलाइरहेको छ। त्यही भुसुम भुसुम धुलोवाला बाटो छ कहीँ कहीँ त। यो पछि हिँड्नु चाहिँ लास्ट धुलो खाइन्छ, यसलाई ओभरटेक गर्नुपर्छ। हो अगाडि जाम सुरु भएछ, कति बेर उभिनु पर्ने हो यहाँ। अगाडि जान नै हुन्छ कि हुँदैन। पछाडि एउटा आएर तेर्सिएछ। यो बिग्रिएर पो जाम लगाएर रहेछ।
फेरि यहाँ छ। ओहो धुलो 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 धुलो। अगाडि त सुई सुई आइरहेको छ, जान मिल्छ कि मिल्दैन, कता कता ट्याँ गर्दै आउने हो। खै यसरी हिँड्नुपर्छ, डरै लाग्छ भने यति ग्यापमा हिँड्नु पर्दा हिँडेन भने फेरि पछाडिको पछाडि भइन्छ। धुलोले पनि क्यामेरा पुरै पुरिसक्यो होला। टाइम अड्कलेर चाहिँ यो बाटो हिँड्नु हुँदैन, मैले बारम्बार भनिरहेको कुरा पनि यही हो। यो बाइक फोन हान्ने हो। बाटो यस्तो भुसुम्मको धुलो छ तल, लाएर बाजे त धुलोले पुरिएछ नि त टाई प्यान्ट लगाएर हिँड्दाखेरि। हेर्नु जामै छ जस्तो छ यो। पसिना आइसक्यो। लोडेड ट्रक परेछ फेरि। यो लामै छ जाम, धुलो यस्तो छ कि हाफ क्लच लिएर हिँड्नु परिरहेछ। यो छ लेटेस्ट अवस्था दाउन्नेको है। धुलो, धुवाँ, जाम, सास्ती सबै पाउनुहुन्छ तपाईँले यो बाटोमा। बाइकमा हो भने चाहिँ यसरी बिच बिचबाट छिरेर होइन, तपाईँ अलिकति अगाडि चाहिँ बढ्न सक्नुहुन्छ, तर गाडीमा चाहिँ यो पोसिबल छैन। त्यही दुःख दियो त। पुरै टिप्पर बाहेक केही छैन बाटोमा। कति धेरै टिप्पर गुड्यो हो आज। टिप्परै टिप्पर टिप्परै टिप्पर। यो बाटो एक महिनासम्म कन्टिन्यू हिँड्यो भने मेरो बाइकको क्लच चाहिँ जान्छ। यसरी हिँड्नु पर्दाखेरि क्लच लिनु परेको छ, किन हिँड्नु परेको छ। 5-6 को स्पिडमा हिँडेर म कहिले पुग्ने हो? उतासम्म लाइन त्यस्तो रहेछ, ठेट यो दाउन्ने बजारसम्म यस्तै छ जस्तो छ। एक्सट्रिम जाम छ है साथीहरू आज। अब यो अरू बेला पनि हुने गर्छ, किनकि यो बाटोमा गाडीमा ट्राभल गर्नेहरूले भनेको सुनेअनुसार। पुरा गर्मीले अनुहार भिजिसक्यो पसिनाले, यता गाडीको तातो, कहीँबाट हावा छिरेको छैन, डाँडाले पुरै ब्लक गरिरहेको छ। जबसम्म यो एरियाको वाल बनेर कम्प्लिट हुँदैन तबसम्म यो बाटो चाहिँ यत्तिकै जाम लागि नै रहन्छ। बल्ल शीतलो फिल भयो। लाइन हेर्नु न यति धेरै छ, कति बजेदेखि बसे हो थाहा त छैन। ल यो खुट्टा हेर्नु न धुलोमा पुरै भाँसिरहेको छ। 15 मिनट भइसक्यो यो जाममा परेको, अब बल्ल हिँड्ने सुरसार गर्दैछु। धुलो र गर्मी यति खाइयो कि थाहै छैन, पसिनाले पुरै उकुस मुकुस भइसकेको छ, त्यसमाथि यो धुलो यस्तो धेरै छ। एक दिन जल त सिङ्गल गाडी लाइन मात्रै आइरहेको थियो र त्यति धुलो उडेको थिएन, अब त झन् डबल भएपछि त धुलो त ओहो। हेर्नु त उयो अगाडि गाडीको तल यस्तो धेरै उ छ, भुसुङ भुसुङदेखि यो बालुवा भन्नु कि माटो लेयर यत्रो छ। नेपाली पाउडर हो, माया लाए हुन्छ। एकछिन चाहिँ बोल्न मिल्दैन जस्तो छ धुलोले। ओहो, यो छेउमा काम गर्नेहरूलाई त छिटै नै दम टिभी हुन्छ होला है। केही देखिया छैन बाटो, त्यत्तिकै अन्दाजै हिँडिरहेको छु। कहाँ खाल्टो छ कहाँ के छ, यस्तोमा त अलिकति पानी हालिदिनु नि यार। तपाईँहरू विशेष काम बाहेक यो बाटो चाहिँ नहिँड्दा हुन्छ, बिजोग छ अवस्था। के भयो यतापट्टि?
अलिकति सुख पाइन्छ कि भनेको फेरि यताबाट आयो। सास फेर्नै गाह्रो भइसक्यो धुलोले। छ्या, हेर्नु त गाइस, फेरि यहाँ रोके जस्तो छ। पछाडिको ट्रकले पो मलाई देख्छ कि नै भन्ने। क्यामेरा पनि पुरै धुलामै भइसक्यो, कस्तै हिँड्नु परिरहेछ। कति बेर लाग्ने हो अझै, यसो के 30 सेकेन्ड हिँड्ने जस्तो गरेको थियो। कस्तो बाटो कस्तो बनाए ए चोर नेताले, देशलाई पनि बिगारे, बाटो पनि बिगार्यो ठेकदारले। सब कमिसनखोर, दलालवाद, पुँजीवाद के के भन्थ्यो उ बेला माओवादीले द्वन्द्वकालमा, त्यस्तैले डुबाए। देशको मुख्य राजमार्गको अवस्था धुलामे छ। एक घन्टै हुन लाग्यो होला, म अहिलेसम्म दाउन्ने बजार पनि पुगेको छैन, केही जात देखिया छैन। त पुरै वाल उठाइरहेको रहेछ। धन्न अगाडि केही देखिनु छैन, नन ब्यालेन्सहरू लड्यो। धुलो उडाउँदै हामी हेरेको हेरै भयो। दुर्गेश दाई ठाउँ ठाउँ त अगाडि हुनुपर्छ। यस्तो टाइट ठाउँमा आएर बसेँ कि गाडी अलिकति ब्याक गरिदियो भने मलाई तनाव हुन्छ। दाउन्ने बजार आइपुग्यो यार। कोही भाले कोही रातो भाले। यस्तो निथ्रुकै भिजेको छु कि पसिनाले हुलिया चेन्ज भइसकेको छ मेरो धुलोले। दाउन्ने बजारसम्मै जाम छ, तलको जाम। तपाईँलाई गाडीमा कम्तीमा पनि 2-2.5 घन्टा लाग्छ यति मैले अहिले क्रस गरेको ठाउँ क्रस गर्नलाई। यदि यहाँ जाम लाग्यो भने चाहिँ, यदि अरू बेला पनि यस्तै नै जाम लागिरहन्छ भने चाहिँ विचार गरेर मात्रै हिँड्नु होला। दाउन्नेको ओह्रालो कटेर तल, सरी दाउन्नेको बजार कटेर ओह्रालो झर्दै गर्दा हेर्नु केही जात नदेखिने धुलो छ। जस्ट दाउन्नेको बजारभन्दा 100 मिटर तल हो यो, केही जात देखिँदैन धुलोले, भुसुम भुसुमको धुलो छ। कहाँनिर कतिको खाल्टो छ मेसो पाइँदैन।
यस्तो भएपछि के का ओभरटेक गर्नु। हेर्नु साथीहरू, धुलो कुन लेभलको छ। अनि जाम फेरि यहाँनिर पनि सुरु हुन हुन लागिसक्यो। कतिको लामो हो के हो, अलिअलि त हिँडिरहेको जस्तो छ। यस्तो दुःख पाइन्छ यो बाटोमा। ल फेरि यहीँनिर बिग्रिनु पऱ्यो जाम बढाउन। पुरै जाम छ है आज दाउन्ने, चाहे उकालो चढ्दा होस् ओह्रालो झर्दा होस्, शास्ति भेट्नुपर्ने छ। बर्घाटबाट चढे पनि हालत उयो, दुम्कीबासबाट चढे पनि हालत उयो। कम्तीमा पनि तपाईँ बाइकमा हिँड्नु भएको छ भने 1.5 देखि 2 घन्टा छुट्याउनुहोस्, र गाडीमा हो भने त अझ 1-1.5 घन्टा बढी। पुरै धुलो भित्र भित्र छिरिएको छ, यति मसिनो धुलो छ कि। 1.25 घन्टा भइसक्यो म दाउन्नेको बाटो हिँडेको, 15 किलोमिटर पार गर्न पनि सकेको छैन। 2-3 दिन अगाडि एउटा कुन चाहिँ मिडियाले हो के भनेर हालेको थियो हो थाहा छ, युट्युबमा भिडियो प्लस फेसबुकमा पनि हालेको थियो, अब बुटवल नारायणघाट 1.5 घन्टामा सरर। अनि मैले त्यसमा कमेन्ट लेखिदिएँ, केमा हेलिकप्टरमा, बाटोमा त पोसिबल छ जस्तो लाग्दैन भनेर क्वेसन मार्क गरेँ हिजो। र आज हेर्नुहोस्, अनि म चाहिँ आज तपाईँलाई बाटोको पुरै अपडेट दिन्छु, किनकि यो फेक, यो दाउन्ने यस्तो बन्यो उस्तो बन्यो दामी बन्यो, ए अब सरर चिल्लो बाटो भनेर जुन भ्युजको लागि गर्छन् नि, म चाहिँ त्यो गर्दिनँ। म जे हो त्यो रियालिटी देखाउँछु होइन तपाईँहरूलाई। र कति टाइम लाग्छ, के छ कस्तो छ त्यो सबै म भनिरहेको हुन्छु। जेन्युन कुराहरू नै म तपाईँहरूमा आज राख्ने गर्छु, युट्युबमा त्यही नै अपलोड गर्छु। मलाई त्यस्तो धेरै अफवाह फैलाएर उ गर्नु छैन, भ्युज बटुल्नु छैन। अनि एउटा कुरा, यदि धुलो खाँदै म भिडियो बनाएर युट्युबमा अपलोड गरिरहेको हुन्छु, प्लिज सब्सक्राइब गरिदिनु, कमेन्ट पनि गरिदिनु होला, मैले सब्सक्राइब गरिदिएँ है भनेर, अथवा अरू केही सजेसन छ भने भन्नु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँ मेरो भिडियो त्यो पनि लेखिदिनु होला। यो बाटो हिँड्ने प्लान कोही तपाईँको साथी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई मेरो भिडियो सेयर पनि गरिदिनुहोस्, ताकि अहिलेको अवस्था के छ यो बाटोको उहाँहरू पनि बुझेर त्यही हिसाबले तयारी गरेर हिँड्नुहुन्छ। हिँड्नै पर्ने साथीहरू हिँड्नुहुन्छ, हिँड्नु नपर्ने साथीहरू चाहिँ हिँड्नुहुन्न। यो कता तेर्स्या हो के हो, चिप्लै बनाएको छ। किनकि कता एउटा बस पल्टेर मान्छे पनि बित्या हो त्यसपछि यो बाटोमा। ओइ यस्तो डराएको म त। पुरै माछा पालन गर्न लायक खाल्डो भएछ, पानी पनि जम्या छ। ए बिस्तारै चल्ला है, प्यासेन्जर छन्। ऊ के को हतार यसले, यो इन्डियन गाडी भएर आफै होला यसलाई।
जामको सिलसिला अझै छुटिसकेको छैन कम्प्लिटली, तर बिस्तारै बिस्तारै चाहिँ हिँडिरहेछ। 10-12 को स्पिडमा हिँडेर कतिखेर पुग्ने हो। हाम्रो पैसा कर यसै गरी खोलो बगिरहेछ। ठिकै धुलो त उड्दैन, तर पानी यसरी बगाइदिएपछि एकछिन भयो भने राहत त हुन्छ मान्छेलाई। के विधि पानी बगिरह हो, पुरै खोलै खोला हिँडे चाहिँ खोलै खोला तिरै तिर मनमा मेरो पिरै पिर भने जस्तै। उइ छ्या, पुरै हिलो छुट्याए, खुट्टा भरि पचत्तै बनाए, जुत्तै भिज्यो। हिलो कुदुर्र असारमा खेत रोप्नलाई ठिक्क बनाए जस्तो। ल अरे सर बगिरहेको छ हिलो। धुलो भन्दा त यो फार बेटर छ, कपडा धुने नै हो। धुलो खाँदै हिँड्नुभन्दा हिलो छ्यापिँदै हिँड्ने। अब धेरै टाइम छैन यस मोड आउन, सायद त्यस्तै लागिरहेछ। 2 घन्टा डेढ घन्टाभन्दा बढी समयपछि यो यत्तिको बाटोमा चाहिँ हिँड्न पाएँ। यत्तिको बाटो हिँड्दाखेरि चाहिँ मलाई कस्तो फिल भइरहेछ भने पुरै पिचमा सलल्लको बाटो हिँडे जस्तो भइरहेछ। मेरो जिन्दगी यस्तो बाटोलाई तारिफ गर्नुपर्ने। यस्तो अवस्था बिजोग छ। यहाँसम्म चाहिँ अब बर्खा अगाडि चाहिँ पिच गरिसक्छ होला यो गिटी थुपारेको हिसाबले। यति बन्यो भने पनि धेरै राहत हुन्छ। धुलो बक्स लाइट बाल्नु पर्यो। त्यस उतापट्टिको साइडको चाहिँ बाटो बनाउनलाई तयारी गरिरहेछ, समाउने गर्ने गिटीहरू गरिरहेको रहेछ। त्यसपछि चाहिँ अलिकति राहत हुन्छ यो बाटो हिँड्नेहरूलाई। अरू त एज it is same नै छ दाउन्नेको हालत। जाम अरू बेलाभन्दा बढी छ, धुलो एक्सट्रिम लेभलमा छ धुलो चाहिँ। कति बस्नु भयो धुलो खाँदै। यो पिच त छ, तर अगाडि हेर्नु त धुलो। हरे राम, हे बिजोग अवस्था ठिक्क। के पिच भन्नु, यति धुलो उडिरहेछ। हेर्नु हालत, यो लेभलको धुलो छ पुरै। धुलोले पुरै अनुहारै, नाकमा पनि सेतै भइसकेछ, यस्तो धुलो छ, आफैलाई घिन लागिसक्यो भने। यस्तै हो नेपालको बाटोमा, त्यो पनि दाउन्ने सेगमेन्टमा यतिको धुलो भइ नै हाल्छ। यस मोड मैले बाइक चाहिँ त्यहाँ राखिरहेको छु, सो हेर्नु छैन त पुरै यस, त्यही भएर यसलाई यस मोड भनिन्छ। पुरै गाडीहरू लाइन लाएर झरिरहेको छ यस मोडमा, पुरै यिनीहरू पनि ह्याप्पी मोडमा होला जस्तो छ म जस्तै। फाइनल्ली अप्ठ्यारो बाटो सिद्धियो भन्दै अब अलिकति आनन्द आउँछ भन्ने। त्यही नाग देवता यहाँसम्मको यात्रा यत्तिको बनाइदिनु भएकोमा धन्यवाद। यहाँनिरको नाग थानलाई म सम्झिरहन्छु जाँदाखेरि पनि आउँदाखेरि पनि। ल गाइज, अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो पुरै हेरिदिनु भएकोमा। बाटोको जे छ अवस्था मैले त्यही नै देखाउने कोसिस गरेको छु। भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट लेखिदिनु होला, मन परे लाइक गरिदिनुहोस्। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु। आजलाई यो भिडियो यहीँनिर टुङ्ग्याउन चाहन्छु। बर्घाट त्रिवेणी चोक आइपुगेँ। अब यहाँबाट अगाडिको बाटो चाहिँ राम्रो छ है, बुटोलसम्म धेरै ठाउँमा पिच भइसकेको छ। यो बाटोको मेन अप्ठ्यारो सेगमेन्ट भनेकै दाउन्नेदेखि दुम्कीवासी, अब यहाँबाट पछाडि भनौँ न बर्दघाटको यो यस मोडदेखि अगाडि अनि उता दुम्कीवाससम्म, त्यो चाहिँ लास्टै अप्ठ्यारो ठाउँ हो। धन्यवाद, अहिले म छुट्टिएँ, टाटा बाई बाई।